साथीहरू, आजको भिडियो सामान्य क्रिकेट विश्लेषण होइन, यो एउटा पीडा हो, एउटा प्रश्न हो अनि एउटा चेतावनी हो। नेपालले नामिबियासँग हार्यो, फेरि नेदरल्यान्डसँग पनि दबावमा भत्कियो। आखिर किन? के नेपाली क्रिकेट केवल प्रतिभाले चल्ने भयो कि अब संरचना, मानसिकता र रणनीतिको अभावले हाम्रो सपना तोड्दैछ? एक समय थियो जब हामी विश्वकपको सपना देख्थ्यौँ। आज अवस्था यस्तो छ कि ओडिआई स्ट्याटस जोगाउने दबाव बढ्दै गएको छ। तर सत्य के हो भने यो हार केवल स्कोरबोर्डमा भएका हार होइन, मानसिक हार पनि हो। आज हामी नामिबिया विरुद्धको 157 रनमा समेटिएको इनिङ्सदेखि नेदरल्यान्ड्स विरुद्धको दबावमा भत्किएको क्षणसम्म प्रत्येक गल्ती, प्रत्येक निर्णय र प्रत्येक अवसरको विश्लेषण गर्नेछौँ। अन्तिमसम्म हेर्नुहोस्, किनकि आजको निष्कर्षले नेपाली क्रिकेटको भविष्य कता जाँदैछ भन्ने सङ्केत दिन्छ। नामिबिया विरुद्धको हार कहाँबाट सुरु भयो पतन? टस जितेर नामिबियाले बलिङ रोजे पछाडि नेपाललाई ब्याटिङको निम्तो दिएको थियो। धेरै समर्थकहरूले सोचे आज नेपालले 250 रन बनाउँछ, तर पहिलो ओभरदेखि नै नामिबियाले नेपाललाई योजना अनुसार फसाउन सुरु गरिसकेको थियो। कुशल भुर्तेल क्रिजमा आए, तर नामिबियाको लाइन र लेन्थ स्पष्ट थियो। अफ स्टम्प बाहिर लगातार दबाब, दोस्रो ओभरमै विकेट। नेपाल 5 रनमा 1 विकेट। त्यो विकेट केवल एउटा विकेट थिएन, त्यो सङ्केत थियो कि नेपाल फेरि दबावमा छ। आसिफ शेखले केही सुन्दर स्ट्रोक खेले, तर साझेदारी टिकेन। ईशान पाण्डे पनि लामो इनिङ्स खेल्न सकेनन्। स्कोरबोर्ड अघि बढिरहेको थियो, तर आत्मविश्वास अघि बढिरहेको थिएन। रोहित पौडेलले कप्तानी इनिङ्स खेल्ने प्रयास गरे, केही चौका, केही सिङ्गल, स्ट्राइक रोटेसन, तर अर्कोतर्फ लगातार विकेट। यही नेपाल क्रिकेटको सबैभन्दा ठुलो समस्या बनेको छ। एक खेलाडी टिक्छ, अर्कोतर्फ पतन सुरु हुन्छ। साथीहरू, 157 रनमा समेटिनु केवल खराब दिन होइन, यो तयारीको कमी, दबाव व्यवस्थापनको कमजोरी र परिस्थिति नपढ्ने समस्याको परिणाम हो। नामिबियाले नेपालको कमजोरी पहिचान गर्यो, सुरुवाती विकेट, स्पिनमा रोकथाम अनि अन्तिमतिर आक्रामक गल्ती। नेपाल 80 रनमा 3 विकेट जाँदा अझै खेलमा थियो, तर त्यसपछि के भयो? एक ब्याटरले हावामा प्रहार गरे, अर्कोले क्रस ब्याट सट खेल्यो, तेस्रो रनआउटको नजिक पुग्यो अनि अचानक स्कोर 100 रनमा 6 विकेट। यही क्षण थियो जहाँ खेल नामिबियाको पक्षमा पूर्ण रूपमा गयो। नेदरल्यान्ड्स विरुद्ध पुरानै गल्ती दोहोरियो। नामिबियासँगको हारपछि सबैले अपेक्षा गरेका थिए अब नेपाल सुधारिएको देखिन्छ, तर नेदरल्यान्ड्स विरुद्ध पनि सुरुवात उस्तै भयो। ओपनरहरू छोटो स्कोरमा आउट, मध्यम क्रम दबावमा, रन रेट रोकियो अनि ठुलो सट खेल्ने प्रयासमा विकेट गुम्न थाले। नेदरल्यान्ड्सको रणनीति स्पष्ट थियो, नेपाललाई सिङ्गल दिनु, चौका रोक्नु अनि गलत सटको प्रतीक्षा गर्नु। नेपाल फेरि त्यही जालमा फस्यो। सन्दीप लामिछानेले बलिङमा सङ्घर्ष गरे, केही ओभर राम्रो भए, तर लक्ष्य सानो भएकाले दबाव बलरमाथि अत्याधिक थियो। फिल्डिङमा छुटेका अवसरहरूले पनि खेल झन कठिन बनायो। साथीहरू, आउनुहोस् अब कुरा गरौँ लगातार देखिएका समस्या। पावर प्लेमा विकेट, मध्यम क्रमको अस्थिरता, स्पिन विरुद्ध स्ट्राइक रोटेसन कमजोर, दबावपछि गलत सट चयन, फिल्डिङमा छुटेका अवसर, बलरमाथि अत्याधिक निर्भरता। साथीहरू, नामिबिया र नेदरल्यान्डसँगको हारले एउटा कुरा स्पष्ट गरिसकेको छ, नेपाली क्रिकेटसँग प्रतिभा छ तर स्थिरता छैन। हामीसँग स्टार खेलाडी छन् तर सामूहिक जिम्मेवारी कमजोर छ। यदि यही गल्ती दोहोरिँदै गयो भने विश्वकपको सपना झन टाढा जान सक्छ। तर यदि अहिले नै सुधार सुरु भयो भने यही हार भविष्यको सबैभन्दा ठुलो पाठ बन्न सक्छ। नामिबियाले खेल जित्यो भन्ने भन्दा पनि नेपालले खेल गुमायो भन्नु बढी सही हुन्छ। क्रिकेटमा एउटा भनाइ छ, तपाईँ खेल मैदानमा होइन, निर्णयमा हार्नुहुन्छ। दुर्भाग्यवश यही कुरा नेपालसँग भयो। पहिलो विकेट चाँडै गुमेपछि टोलीले दबाव महसुस गरियो, तर अन्तर्राष्ट्रिय क्रिकेटमा एउटा विकेट गुमाउनु ठुलो समस्या होइन, समस्या त्यसपछि आउने मानसिकता हो। नेपालले सुरुवाती झट्कापछि साझेदारी निर्माण गर्नुपर्ने थियो, 5-5 ओभर टिकेर खेललाई फेरि आफ्नो नियन्त्रणमा ल्याउनु पर्ने थियो, तर त्यसको सट्टा प्रत्येक ब्याटरहरूले दबावबाट तुरुन्तै बाहिर निस्किन ठुलो सट खेल्ने प्रयास गर्यो। कुशल भुर्तेल नेपालका सबैभन्दा आक्रामक ओपनरमध्ये एक। जब उनी चल्छन् नेपालले पावर प्ले जित्छ, तर पछिल्ला केही खेलहरूमा विपक्षी टोलीले उनको कमजोरी राम्रोसँग अध्ययन गरेको देखिन्छ। अफ स्टम्प बाहिरको लाइन, थोरै अतिरिक्त बाउन्स र धैर्यको परीक्षा, यही योजनामा उनी बारम्बार फसिरहेका छन्। त्यसपछि आए आसिफ शेख। आसिफसँग समय थियो, विकेट पनि पूर्ण रूपमा बिग्रिएको थिएन, तर राम्रो सुरुवातलाई ठुलो इनिङ्समा बदल्न नसक्नु नेपालको पुरानो समस्या हो। अन्तर्राष्ट्रिय क्रिकेटमा 20 वा 30 रन पर्याप्त हुँदैन, त्यो 70, 80 वा शतकमा बदल्न सक्नुपर्छ। त्यही ठाउँमा नेपाल पछि परेको देखिन्छ। त्यसपछि सबैको आशा रोहित पौडेलमाथि थियो। कप्तानको रूपमा उनले इनिङ्स सम्हाल्ने प्रयास गरे, सिङ्गल लिए, साझेदारी बनाउन खोजे, तर अर्कोतर्फ लगातार विकेट झर्दै गए। एउटा कप्तानले एक्लैले खेल जित्न सक्दैन। जब अर्को छेउबाट समर्थन आउँदैन तब दबाव दोब्बर हुन्छ। 80 रन नजिक पुग्दासम्म नेपालसँग अझै मौका थियो। यदि त्यहाँ 70-80 रनको साझेदारी बन्थ्यो भने नेपाल 240 रनसम्म पुग्न सक्थ्यो, तर भयो ठिक उल्टो। एउटा गलत सट, अर्को अनावश्यक जोखिम र केही मिनटमै स्कोर 80मा 3बाट 100मा 6। यही क्षण खेलको टर्निङ पोइन्ट बन्यो। नामिबियाका बलरहरू खुसी थिए किनभने उनीहरूलाई अतिरिक्त केही गर्नु परेन। नेपाल आफै गल्ती गरिरहेको थियो। त्यसपछि टेल एन्डरहरू आए। दबाव यति धेरै थियो कि उनीहरू खुला रूपमा खेल्न पनि सकेनन्। अनन्त सम्पूर्ण टोली 157 रनमा समेटियो। साथीहरू, 157 रन भनेको केवल सानो स्कोर होइन, यो आधुनिक ओडिआई क्रिकेटमा बलरहरूलाई जोगाउन निकै कठिन लक्ष्य हो। यदि तपाईँ 250 रन बनाउन सक्नुहुन्न भने कम्तीमा 220, 230 रन त बनाउनै पर्छ, तर 157, यसले विपक्षीलाई सुरुदेखि नै स्वतन्त्र रूपमा खेल्ने अवसर दिन्छ। यही कारण नामिबियाले लक्ष्य पछ्याउँदा कहिले ठूलो दबाव महसुस गरेन। अब सबैभन्दा ठूलो प्रश्न, के समस्या खेलाडीमा छ कि घरेलु क्रिकेटको स्तरमा, कि मानसिक तयारीमा, कि रणनीतिमा? नामिबिया विरुद्ध नेपालको बलिङ र फिल्डिङ किन असफल भयो? 157 रन बनाएपछि पनि समर्थकहरूको एउटा आशा थियो, सायद बलरहरूले चमत्कार गर्छन्, किनभने नेपाली क्रिकेटले धेरै पटक सानो स्कोर पनि बलिङको बलमा जोगाएको इतिहास छ। तर यसपटक परिस्थिति फरक थियो। नामिबियालाई थाहा थियो, उनीहरूलाई ठूलो जोखिम लिन आवश्यक छैन, केवल साझेदारी बनाउने, विकेट बचाउने र खराब बललाई मात्र सीमा बाहिर पठाउने। यही रणनीतिले नेपाललाई लगातार दबावमा राख्यो। नेपालका फास्ट बलरहरूले सुरुवातमा राम्रो लाइन लेन्थ हान्ने प्रयास गरे। केही बलमा एज पनि लाग्यो, केही अवसर बने। तर अन्तर्राष्ट्रिय क्रिकेटमा केवल अवसर बनाउनु पर्याप्त हुँदैन, त्यो अवसरलाई विकेटमा बदल्न सक्नुपर्छ। फिल्डिङ पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यदि क्याच छुट्यो, यदि मिसफिल्ड भयो, यदि एउटा सजिलो रन दुई रनमा बदलियो, त्यसले विपक्षीको आत्मविश्वास बढाउँछ र आफ्नै टोलीको ऊर्जा घटाउँछ। नेपालसँग यही भयो। नामिबियाका ब्याटरहरू हतारिएनन्। उनीहरूले प्रत्येक ओभरमा 4-5 रन निकाल्दै गए। रन रेट उनीहरूको नियन्त्रणमै थियो। नेपाललाई लगातार विकेट चाहिएको थियो, तर विकेट आउन सकेन। त्यसपछि स्पिन आक्रमण आयो। सन्दीप लामिछाने मैदानमा आए। समर्थकहरूको नजर उनीमाथि थियो, किनकि धेरै खेलमा नेपाललाई कठिन अवस्थाबाट फर्काउने काम सन्दीपले गरेका छन्। तर यसपटक अवस्था फरक थियो। 157 रनको लक्ष्यमा ब्याटरहरू अनावश्यक जोखिम लिँदैनन्, त्यसैले स्पिनरलाई पनि विकेट निकाल्न निकै कठिन हुन्छ। नामिबियाले सन्दीपलाई सम्मान दिए, डट बल खेले, खराब बललाई मात्र रनमा बदले र दबाव नेपालतर्फ फर्काइदिए। यही अन्तर हो। जब लक्ष्य सानो हुन्छ, बलरहरूलाई हरेक ओभरमा विकेट चाहिन्छ, तर जब विकेट आउँदैन, खेल बिस्तारै विपक्षीको हातमा जान थाल्छ। कप्तानीको दृष्टिकोणबाट हेर्दा पनि केही प्रश्न उठ्छन्। के फिल्ड सही समयमा परिवर्तन भयो? के आक्रमणकारी फिल्ड धेरै छिटो हटाइयो? के नयाँ बलरहरूलाई सही समयमा प्रयोग गरियो? यी सबै प्रश्नहरूको उत्तर सजिलो छैन, तर एउटा कुरा स्पष्ट देखियो, नेपालले नामिबियालाई कहिले ठूलो दबावमा पार्न सकेन। जसरी नामिबियाले नेपाललाई ब्याटिङ गर्दा दबावमा राख्यो, नेपालले त्यही काम बलिङ गर्दा गर्न सकेन र यही कारण लक्ष्य सहज बन्दै गयो। प्रत्येक साझेदारीसँगै नामिबियाको आत्मविश्वास बढ्दै गयो। नेपालका खेलाडीहरूको शरीरको भाषा पनि परिवर्तन हुन थाल्यो। सुरुमा देखिएको ऊर्जा बिस्तारै हराउँदै गयो। यही क्षण खेल मानसिक रूपमा पनि नेपालबाट टाढिँदै गयो। साथीहरू, क्रिकेट केवल ब्याट र बलको खेल होइन, यो आत्मविश्वास, धैर्य र निर्णयको खेल हो। र दुर्भाग्यवश नामिबिया विरुद्ध यति नै पक्षमा नेपाल पछि देखियो। अब अर्को भागमा हामी नेदरल्यान्ड्स विरुद्धको खेलमा जाउँ होला, किनकि सबैले अपेक्षा गरेका थिए अब नेपालले गल्ती सुधार्छ, तर वास्तविकता अझै पीडादायी बन्यो। नेदरल्यान्ड्स विरुद्ध पनि नेपालले लगभग उस्तै गल्ती दोहोऱ्यायो। नामिबियासँगको हारपछि हरेक नेपाली समर्थकको एउटै आशा थियो, अब नेपाल फर्किन्छ। सोसल मिडियामा सबैले एउटा कुरा लेखिरहेका थिए, यो केवल एउटा खराब दिन थियो, अर्को खेलमा नेपालले राम्रो प्रदर्शन गर्छ। तर दुर्भाग्य, नेदरल्यान्ड्स विरुद्ध मैदानमा उत्रिएको नेपालमा धेरै परिवर्तन देखिएन, बरु उही पुराना कमजोरीहरू फेरि दोहोरिए र यही कुरा सबैभन्दा ठुलो चिन्ताको विषय हो। क्रिकेटमा हार्नु सामान्य हो, विश्वका ठुला टोलीहरू पनि हार्छन्, तर एउटै गल्ती बारम्बार दोहोरिनु भनेको समस्या गहिरिँदै गएको सङ्केत हो। खेल सुरु भयो। नेपालले राम्रो सुरुवात गर्ने अपेक्षा थियो, किनभने अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो 10 ओभरले धेरै कुरा तय गर्छ। यदि ओपनरहरूले राम्रो आधार तयार गरे भने मध्यमक्रम स्वतन्त्र भएर खेल्न सक्छ। तर फेरि सुरुवात नेपालको पक्षमा गएन। नेदरल्यान्ड्सका बलरहरू अत्यन्त अनुशासित देखिए। उनीहरूले कुनै पनि ब्याटरलाई सहज रन लिन दिएनन्। अफ स्टम्प बाहिर लगातार लाइन, लम्बाइमा निरन्तर नियन्त्रण र प्रत्येक रनका लागि सङ्घर्ष गराउनु। नेपालका ब्याटरहरू फेरि दबावमा परे। जब दबाव बढ्दै गयो, त्यसपछि सुरु भयो ठुलो सट खेल्ने प्रयास। यही ठाउँमा नेपाल फेरि फस्यो। एउटा चौका हान्न खोज्दा विकेट, अर्को छेउबाट अनावश्यक जोखिम र फेरि साझेदारी टुट्यो। साथीहरू, तपाईँले याद गर्नुभएको छ, नेपालका पछिल्ला धेरै हारमा एउटा समान कुरा देखिन्छ, साझेदारी बन्न नदिनु। एउटा ब्याटर सेट हुन्छ, तर अर्को छेउबाट विकेट झर्छ। त्यसपछि नयाँ ब्याटर आउँछ, फेरि दबाव, फेरि नयाँ सुरुवात र फेरि विकेट। यसरी कुनै पनि टोलीले ठुलो स्कोर बनाउन सक्दैन। रोहित पौडेलले फेरि जिम्मेवारी लिन खोजे, तर कप्तानले मात्र सबै काम गर्न सक्दैन। यदि शीर्षक्रम चल्दैन, यदि मध्यम क्रम टिक्दैन, यदि फिनिसरले अन्तिम ओभरमा रन थप्न सक्दैन, त्यो टोली अन्तर्राष्ट्रिय क्रिकेटमा सफल हुन गाह्रो हुन्छ। नेदरल्यान्ड्सले यही कमजोरीमाथि खेल्यो। उनीहरूलाई थाहा थियो, नेपाललाई केवल रन रोकिदिए पुग्छ, नेपालले आफै गल्ती गर्नेछ र ठिक त्यही भयो। रन रेट घट्दै गयो, डट बल बढ्दै गए, दबाव बढ्दै गयो। त्यसपछि ब्याटरहरूले आक्रामक सट रोजे र विकेट गुमे। नेपालको इनिङ्स फेरि अपेक्षाभन्दा धेरै सानो स्कोरमा सीमित भयो। अब सबै जिम्मेवारी बलरमाथि आयो, तर अन्तर्राष्ट्रिय क्रिकेटमा प्रत्येक खेलमा बलरहरूले चमत्कार गर्न सक्दैन। यदि ब्याटरहरूले पर्याप्त रन नबनाए भने बलरहरूमाथि अत्याधिक दबाव पर्छ। नेदरल्यान्ड्सका ब्याटरहरूले पनि नामिबियाले जस्तै धैर्य अपनाए। उनीहरूले जोखिम कम लिए, खराब बलको प्रतीक्षा गरे, स्ट्राइक रोटेट गरे र लक्ष्यतर्फ बिस्तारै अघि बढे। नेपालले केही राम्रो ओभर गर्यो, केही अवसर पनि बनायो, तर फेरि एउटा क्याच छुट्यो, एउटा मिसफिल्ड भयो, एउटा सजिलो रन दुई रनमा बदलियो र खेल फेरि नेदरल्यान्ड्सको नियन्त्रणमा गयो। यही हो अन्तर्राष्ट्रिय क्रिकेटको स्तर, जहाँ एउटा सानो गल्तीले पुरा खेलको दिशा बदलिदिन्छ। र साथीहरू, यही कारण लगातार दुई हारले नेपाली समर्थकहरूलाई केवल निराश बनाएको छैन, बरु चिन्तित पनि बनाएको छ, किनकि समस्या एउटै खेलको होइन, सबै लगातार दोहोरिएका ढाँचाको हो। यदि यही ढाँचा परिवर्तन भएन भने आगामी लिग टूका खेलहरू अझ कठिन बन्न सक्छन्, तर अझै समय सकिएको छैन। गल्ती स्वीकार गरेर सुधार गर्ने साहस भयो भने नेपाल फेरि मजबुत रूपमा फर्कन सक्छ, तर त्यसका लागि अब भावनाले होइन, योजनाले खेल्नुपर्छ।
सबैभन्दा ठुलो प्रश्न, के नेपालसँग प्रतिभा छैन? मेरो उत्तर हो छ, तर प्रतिभालाई निरन्तर प्रदर्शनमा बदल्ने प्रणाली अझै कमजोर देखिन्छ। घरेलु क्रिकेटबाट अन्तर्राष्ट्रिय स्तरसम्म पुग्दा खेलाडीको मानसिक तयारी, प्राविधिक सुधार र दबाव व्यवस्थापनमा अझ धेरै काम गर्नुपर्ने देखिन्छ। साथीहरू, यदि यी सबै खेलाडीले आफ्नो वास्तविक क्षमतामा खेल्न थाले भने नेपाल कुनै पनि एसोसिएट टोलीलाई हराउन सक्षम छ। तर त्यसका लागि अब केवल प्रतिभा होइन, अनुशासन, धैर्य र निरन्तरता आवश्यक छ। साथीहरू, अब प्रश्न उठ्छ, के नेपाल नामिबिया र नेदरल्यान्ड्स भन्दा कमजोर टोली हो? मेरो उत्तर छ होइन। नेपालसँग प्रतिभा छ, नेपालसँग समर्थक छन्, नेपालसँग जोस छ, तर एउटा कुरा अझै कमी छ, निरन्तरता। विश्व क्रिकेटमा सफल टोली बन्न केवल प्रतिभाले पुग्दैन, त्यहाँ प्रणाली चाहिन्छ, योजना चाहिन्छ, दीर्घकालीन सोच चाहिन्छ। आज नामिबिया किन लगातार राम्रो खेलिरहेको छ? किन नेदरल्यान्ड्स वर्षौंदेखि ओडिआई क्रिकेटमा बलियो देखिन्छ? किनकि उनीहरूले आफ्नो घरेलु क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरसँग जोडेर विकास गरेका छन्। नेपालमा पनि प्रतियोगिता हुन्छ, तर प्रश्न यो हो, के त्यो प्रतियोगिताले अन्तर्राष्ट्रिय क्रिकेटका लागि खेलाडी तयार गरिरहेका छन्? जब खेलाडी अन्तर्राष्ट्रिय मैदानमा पुग्छ, उनी पहिलो पटक 140 किलोमिटर प्रति घण्टा बल सामना गरिरहेको हुन्छ, पहिलो पटक लगातार दबावमा खेलिरहेको हुन्छ, पहिलो पटक हरेक गल्तीको मूल्य बुझिरहेको हुन्छ। यही कारण घरेलु स्तर र अन्तर्राष्ट्रिय स्तरबीच ठुलो अन्तर देखिन्छ। अर्को समस्या फिटनेस। आधुनिक क्रिकेट केवल प्रतिभाको खेल होइन, 50 ओभरसम्म उही ऊर्जा कायम राख्न सक्ने टोली नै जित्छ। यदि 30 ओभरपछि फिल्डिङ सुस्त भयो, यदि रनिङ बिट्विन the wicket कमजोर भयो, यदि क्याच छुट्न थाले, त्यसको असर सिधै नतिजामा देखिन्छ। त्यसपछि आउँछ मानसिकता। नेपालका खेलाडीहरू दबावमा किन भत्किन्छन्? किनभने दबावसँग खेल्ने अभ्यास कम छ। विश्वका उत्कृष्ट टोलीहरूले दबावलाई अवसर बनाउँछन्। नेपालले अझै दबावलाई डरका रूपमा लिन्छ र यही सोच परिवर्तन गर्नुपर्ने समय आएको छ। नामिबियासँग हारेपछि सबैले आलोचना गरे, नेदरल्यान्ड्ससँग हारेपछि निराशा बढ्यो, तर अब केवल आलोचना गरेर केही हुँदैन, अब सुधारको योजना बनाउनुपर्छ। पहिलो, टप अर्डरलाई स्थिर बनाउनुपर्छ। दोस्रो, मध्यम क्रमले जिम्मेवारी लिनुपर्छ। तेस्रो, हरेक खेलमा एउटै खेलाडीमाथि निर्भर हुने बानी अन्त्य गर्नुपर्छ। यदि रोहित चलेन भने अर्को खेलाडी अगाडि आउनुपर्छ। यदि सन्दीपले विकेट लिएनन् भने अर्को बलरले जिम्मेवारी लिनुपर्छ। यही सफल टोलीको चिन्ह हो। साथीहरू, हामीले हारलाई स्वीकार्नुपर्छ, तर हारलाई सामान्य बनाउन हुँदैन, किनकि यदि हार सामान्य भयो भने जित असम्भव बन्दै जान्छ। त्यसैले अहिले नेपाली क्रिकेट एउटा मोडमा उभिएको छ। यही समय सही निर्णय गरियो भने नेपाल फेरि विश्व क्रिकेटमा नयाँ इतिहास बनाउन सक्छ, तर यदि पुरानै गल्ती दोहोरियो भने समर्थकहरूको सपना झन टाढा जान सक्छ। साथीहरू, लगातार नामिबिया र नेदरल्यान्डसँगको हारपछि सबैभन्दा ठुलो प्रश्न अहिले यही छ, अब नेपालको भविष्य के हुन्छ? के नेपाल अझै ओडिआई स्ट्याटस जोगाउन सक्छ? के अझै विश्वकपको सपना बाँकी छ? उत्तर छ, छ। तर त्यो सपना अब पहिलोभन्दा धेरै कठिन भएको छ। क्रिकेटमा एउटा हारले प्रतियोगिता सकिँदैन, तर लगातार हारले दबाव धेरै बढाउँछ। लिग टूमा प्रत्येक अङ्कको मूल्य हुन्छ। एउटा जितले टोलीलाई धेरै माथि पुर्याउन सक्छ, एउटा हारले धेरै तल झार्न पनि सक्छ। यही कारण नामिबिया र नेदरल्यान्ड्स विरुद्धको हार केवल दुई खेलको हार होइन, यसले अङ्क तालिका, नेट रन रेट, आत्मविश्वास र आगामी सिरिजमाथि पनि असर पार्छ। अब नेपालले एउटा कुरा स्पष्ट रूपमा बुझ्नुपर्छ, अब हरेक खेल फाइनल जस्तै हो। अब पछि जितौँला भन्ने अवस्था छैन, हरेक अवसरको सही उपयोग गर्नुपर्छ। नामिबियासँगको हार, नेदरल्यान्डसँगको हार यी पीडादायी थिए, तर इतिहासमा धेरै महान टोलीहरू पनि यस्तै कठिन समयबाट गुज्रिएका छन्। महत्त्वपूर्ण कुरा हार होइन, हारपछि उठ्ने क्षमता हो। यदि नेपालले यी हारबाट सही पाठ सिक्यो भने भोलि यही टोली फेरि विश्व क्रिकेटलाई चकित पार्न सक्छ। तर यदि एउटै गल्ती दोहोरियो भने अर्को हार टाढा हुने छैन। साथीहरू, आजको भिडियो निष्कर्ष एउटै हो, नेपालसँग प्रतिभा छ, नेपालसँग क्षमता छ, तर अब समय आएको छ क्षमतालाई परिणाममा बदल्ने, किनकि समर्थकहरूको सपना अझै बाँकी छ, नेपालको झन्डा अझै उच्च उडाउन बाँकी छ र हामी सबैको विश्वास अझै जीवित छ। नेपाल फेरि उठ्नेछ। जय नेपाल, जय नेपाली क्रिकेट।